तर उहाँले राजेश हमालजीको कपी गर्दा अलिकति स्टेप नमिला मात्रै हो। राजेश हमालजी राम्रो कलाकार हुनुहुन्छ, उहाँको नृत्य आफ्नै स्टाइलको छ।
सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको अगाडि जब राजेश हमालको जोक सुनाइयो, राष्ट्रपति नहाँसी बस्न सक्नु भएन।
राजेश हमालजी राम्रो कलाकार हुनुहुन्छ, उहाँको नृत्य आफ्नै स्टाइलको छ। श्रीकाली चौर भन्ने एउटा चौर छ राष्ट्रपति महोदय, त्यो चौरमा साह्रै धेरै सुटिङ गर्नुभयो राजेश हमालजीले र जुन ठाउँमा उहाँले नाच्नु भएको थियो 10 वर्षदेखि दुबो पलाएको छैन। विराटनगरतिरको पानी र घिउमा दरै हुन्छ भन्ने कुरा पनि आज थाहा भयो। देवाश्रीले यसो छुने बित्तिकै जितो र माग्ने बुढाका कान रुङ्टाले। मानिसहरूलाई मात्रै त्यस ठाउँमा नियुक्त गरेको छ। यसका लागि माननीय मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु।
A complete artist web magazine, यो हो artistkhabar.com। नमस्कार अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपी कृष्ण। दर्शक पनि यतिखेर म राष्ट्रपति भवनभित्र आइपुगेको छु। विगत 3 वर्षदेखि हुन नसकेको राष्ट्रिय चलचित्र पुरस्कार आज सम्पन्न भएको छ। 3 वर्षको पुरस्कार आज एकै दिन वितरण गरिएको छ। यहाँ नेपाली चलचित्र क्षेत्रका थुप्रै चलचित्रकर्मीहरू उपस्थित हुनुहुन्छ। सबैजसो चलचित्रकर्मीहरू उपस्थित हुनुहुन्न, तर पनि यहाँ अवार्ड पाउने मुख्य कलाकारहरू उपस्थित हुनुहुन्छ। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको हातबाट आज कलाकारहरूले अवार्ड पाउँदै हुनुहुन्छ। जति पनि कलाकारले राष्ट्रपतिको हातबाट पुरस्कार पाउनुभयो, उहाँको मुस्कान खासै देखिन्थेन, तर जब राजेश हमालको कुरा आयो, राष्ट्रपतिको हाँसो रोकिएन। जनताका महानायक राजेश हमाल यो अवार्ड समारोहमा, यो पुरस्कार समारोहमा आउनु भएन। सम्भवतः उहाँ देश बाहिर हुनुहुन्छ, तर राष्ट्रपतिको हाँसो नआइरहँदा जब राजेश हमालको एउटा कुरा आयो, राजेश हमालको जोक्स कार्यक्रममा अनाउन्स गरियो, राष्ट्रपति नहाँसी बस्न सक्नु भएन।
रच्न सफल नेपाली चलचित्र जगतको विकासमा आजको यस कार्यक्रमले थप प्रेरणा प्रदान गर्ने अपेक्षा सहित समारोहको सफलताको लागि पनि मैले शुभेच्छा प्रकट गर्न चाहन्छु। यस अवसरमा नेपाली कथानक एवं वृत्तचित्रलाई क्रमशः विश्व स्तरमा पुर्याउँदै नेपाललाई अन्तर्राष्ट्रिय मञ्चमा चिनाउन महत्त्वपूर्ण योगदान गर्ने सम्पूर्ण सर्जक एवं चलचित्रकर्मीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। चलचित्र जीवन्त कलाको प्रभावकारी अभिव्यक्ति त हुँदै हो, समकालीन समाजको ऐना समेत हो। चलचित्र स्वस्थ मनोरञ्जन प्रदान गर्दै देशको सामाजिक, सांस्कृतिक सम्पदा तथा एकता प्रदर्शन गर्ने महत्त्वपूर्ण माध्यम पनि हो। समाजमा बहुआयामिक प्रभाव पार्ने यस सशक्त सृजनशील विधामा समर्पित स्रष्टाहरूलाई सम्मान गर्ने परम्परा बसाल्नु चलचित्र विकास बोर्डको सराहनीय कार्य हो।
जीवन दर्शनलाई निरन्तर पर्दा मार्फत, कला र अभिनय मार्फत जीवन्त उतार्नु हुने सम्पूर्ण वरिष्ठ कलाकार साथीहरू, नयाँ नयाँ युवा साथीहरू र सबैलाई म 3 वर्षदेखि रोकिएको र आज हामीले संजोग जुराएको यो भव्य समारोहमा सबैलाई स्वागत गर्न चाहन्छु र यसका निम्ति सम्माननीय राष्ट्रपतिज्यूले समय उपलब्ध गराएर देशको कला, संस्कृति र समग्र कला क्षेत्रको सम्मान, गरिमा, संरक्षकत्व र उत्साह र प्रेरणा भरिदिनका निम्ति हाम्रो यो गरिमामय राष्ट्रपति भवनको एउटा हलभित्र हामीले उहाँलाई सम्माननीय राष्ट्रपतिज्यूलाई स्वागत गर्न पाउँदा र उहाँको उपस्थितिमा यो कार्यक्रम हुँदा हामीलाई गर्व लागेको छ। र दीर्घ साधना पुरस्कार जुन 3 वर्षदेखि भएको थिएन, अब हामी क्रमशः यसलाई नटुटाइकन अझ भव्य, अझ सभ्य, अझ इनोभेटिभ बनाएर जानेछौँ र हाम्रो फिल्म क्षेत्रले, कला क्षेत्रले नयाँ नयाँ उचाइ लिँदै जानेछ। हामी कानुनी प्रबन्धहरू, व्यावसायिक प्रबन्धहरू, यस क्षेत्रको पारदर्शिता, यस क्षेत्रको थप विकासका लागि सरकारको तर्फबाट पनि प्रयास गर्नेछौँ। फेरि यो सबैलाई एकपल्ट शुभ सन्ध्या भन्न चाहन्छु, सबैलाई हार्दिक स्वागत गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सूचना प्रविधि सञ्चार मन्त्री श्री गोकुल प्रसाद बास्कोटाज्यू। 1895 डिसेम्बर 26 फ्रान्सको एउटा डिस्कोथेकको तल्लो गल्ली, त्यो गल्लीभित्रको सानो हलमा ल्युमियर ब्रदर्सले पहिलोचोटि स्थिर चित्रहरूलाई जोडेर चल्ने चित्रलाई पहिलोचोटि देखाएपछि चल्ने चित्रहरूको इतिहास सुरु भयो। त्यसपछि लगातार रूपमा त्यसमा आवाज थपियो र 1905मा पिट्सबर्गमा पहिलोचोटि व्यावसायिक प्रदर्शन सुरु गरिसकेपछि र 1910मा पहिलोचोटि त्यसमा कलाकारहरूको नाम पनि आउन थालिसकेपछि कलाकारहरूको स्टारडमको इतिहास सुरु भयो।
दीर्घ साधना सम्मानबाट सम्मानित हुनुहुने आदरणीय ज्यूहरू, उपस्थित मेरो चलचित्र विकास बोर्डको निम्तोलाई स्वीकारेर आज यो कार्यक्रमलाई सफल बनाइदिन पाल्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, चलचित्रकर्मीहरू
सालको 2 वर्ष पछाडि निजी क्षेत्रबाट सुमाञ्जली फिल्म्सले माइतीघर नामक चलचित्रको निर्माण गर्यो। त्यस पछाडि नेपाली चलचित्रको इतिहास लगातार रूपमा अगाडि बढ्यो। स्थिरबाट चल्ने, चल्नेबाट रङ्गीन, रङ्गीनबाट आवाजसहित, आवाजबाट आम मानिसका लागि पुगेको यो व्यवसाय अहिले संसारको सबैभन्दा बढी मानिसहरूलाई एक छत्र एक सूत्रमा बाँध्ने एउटा माध्यमको रूपमा रहेको छ। त्यही चलचित्र उद्योग, नेपाली चलचित्र उद्योग पनि स्थिरबाट चल्ने, चल्नेबाट श्यामश्वेत, श्यामश्वेतबाट रङ्गीन, रङ्गीनबाट सेलुलाइडलाई छोडेर डिजिटल प्रविधिमा भित्रिसकेपछि अब हामी संसारको कुनै पनि चलचित्रकर्मीसँग काँधमा काँध मिलाउन सक्छौँ प्रविधि मार्फत, तर विचार मार्फत, त्यसले दिने कन्टेन्ट मार्फत सायद हामीले धेरै मेहनत गर्नुपर्नेछ र त्यो मेहनत गरिराखेका थुप्रै थुप्रै चलचित्रकर्मीहरूलाई पिठ्यूमा थाप मार्नको लागि आज राष्ट्रिय चलचित्र पुरस्कारको आयोजना गरिँदैछ। उहाँहरूको लागि जोरदार तालीले एकचोटि सम्मान गरिदिनु अनुरोध गर्दछु।
मैले यसपालि अलिकति पछाडि ढकेलेँ। यसमा मेरो थोरै बाध्यता पनि थियो, किनभने एकदमै छोटो समयमा वार्षिक उत्सव पनि आइपरेको र यो 3 वर्षदेखिको कार्यक्रमलाई सम्पन्न गर्नुपर्ने भएको हुनाले थोरै 11 दिन पछाडि हामीले आज यो कार्यक्रम सम्पन्न गरेका छौँ। यो कार्यक्रमको तयारी गरिरहँदा मलाई आएका अत्यधिक फोनहरू म क्षमा चाहन्छु। मैले धेरै चलचित्रकर्मीहरूलाई आज समेट्न सकिनँ यो सिट लिमिटेसनको कारणले, र धेरै चलचित्रका पत्रकार साथीहरू र अन्य धेरै पत्रकार साथीहरूलाई समेट्न सकिनँ। धेरै साथीहरू रिसाउनु भएको छ, माइन्ड नगर्नु होला, यो मेरो बाध्यता थियो। सम्माननीयज्यूलाई मैले यो कुरो जानकारी गराएँ। अर्कोपल्ट हामी सम्भवतः योभन्दा बाहिर अलि भव्यसँगले ठुलो ठाउँमा राष्ट्रिय चलचित्र पुरस्कारको हामी आयोजना गर्नेछौँ। म विशेष गरी चलचित्र विकास बोर्डका पूर्व अध्यक्षज्यूहरू, त्यसमा पनि पहिलो अध्यक्ष यादव खरेल सर, जसले राष्ट्रिय चलचित्र नीति धेरै लामो समय मेहनत गरेर नीतिको ड्राफ्ट गरिदिनु भयो, निरसा सर, कृष्ण मल्ल सर, आदरणीय शम्भुजित सर, यहाँहरूप्रति म आभारी छु। यहाँहरूले देखाएको मार्गनिर्देशनलाई, यहाँहरूले कोर्नुभएको गोरेटोलाई सकभर राम्रो गर्ने कोसिस गर्नेछु। चलचित्र क्षेत्र बिगार्ने काम म गर्ने छैन, यो यहाँहरूसँग मैले प्रतिबद्धता लिएँ। म यहाँ विशेष गरी आज बसन्त श्रेष्ठ सरलाई विशेष आभार व्यक्त गर्न चाहन्छु।
नेपालको जय होस्, नेपालीको जय होस्, यही भावनाको साथ माटोलाई सम्झेर सुरु हुन्छ राष्ट्रिय चलचित्र पुरस्कार तथा दीर्घ साधना सम्मान प्रदान गरिने नेपाली चलचित्र क्षेत्रको महाउत्सव। यतिखेर शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति, संस्कृति हराए तपाईँ हाम्रो पहिचान हराउँछ। त्यो पाए हाम्रो पहिचान कुनै पनि जाति, धर्म, संस्कृति र राजनीतिक विचार र क्षेत्र र पेसाभन्दा माथि हुन्छ र त्यो परिचय हामीलाई संस्कृतिले दिन्छ र त्यो संस्कृतिका लागि लागि पर्ने चलचित्रकर्मीहरू, भाषा प्रेमीहरू, साहित्यकारहरू, गीतकारहरू आज हामी यो उत्सव मनाउन यहाँ आएका छौँ र पिठ्युमा थाप मार्नका लागि शीतल निवासको यो प्रेक्षालयमा हाम्रो राष्ट्रपति र सरकारका प्रवक्ता सञ्चार मन्त्री पनि यहाँ हुनुहुन्छ। आजको यो कार्यक्रमको उद्देश्यका बारेमा मैले लामो भूमिका बाँध्न नपर्ला। हामी त्यो क्षण र त्यो समयको पर्खाइमा छौँ र त्यो समय तुरुन्तै आउँदैछ। औपचारिक रूपमा यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई आफ्नो स्वागत मन्तव्य राखिदिइदिनु हुनका लागि माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री गोकुल प्रसाद बास्कोटाज्यूलाई अनुरोध गर्दछु। बीच पुरस्कृत व्यक्तित्वहरूको नामावली मैले जब उद्घोष गर्छु त्यस पछाडि यो भागबाट गएर स्टेजको दायाँपट्टिबाट गएर बायाँपट्टिबाट ओर्लिदिनु हुनका लागि अनुरोध गर्दछु। तपाईँहरूको त्यो जस्ट अपोजिट पर्नेछ, तपाईँहरूको बायाँपट्टिबाट गएर दायाँपट्टिबाट